8:30 हुन लाग्यो, 8:26 भयो क्या। योपालिको धानमा झार छ यस्तो छ, यति भएको छ। साथीहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। झार त त्यो कालो न कालो ल हेर, ल हेर। योपालि धानको भात खानु मुस्किल हो बाहिर। यसो सम्झिँदाखेरि भातै खाने छोडिदिउँ जस्तो क्या, होइन? योपालि पानी नपर्नुको कारणले गर्दाखेरि हो कि यो झारहरू धेरै उम्रिएको। अब चाहिँ चल्दिएको घरतिर। अब यति नै हो खानासाना। ओहो, हावा त यताबाट यति रहेछ नि त। माथिल्लोपट्टि होला, खतरा देखिँदो रहेछ है। So hello everyone, welcome back to my channel and new video. I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै एन्ड फिट एन्ड फाइन छौँ। र आज चाहिँ मैले आफ्टर धेरै दुई दिन धेरै समयपछि मैले भिडियो आज आयो मेरो। किन भन्दाखेरि अब त्यस्तै थियो, समय पनि त्यस्तै थियो, मौसम पनि त्यस्तै थियो, अनि सबै चिज त्यस्तै थियो। अनि अहिले चाहिँ हामी धान गोड्नु हिँडेको, घाम यत्रो आइसक्यो, यी ढिलो भयो यताउता गर्दाखेरि घरमा, होइन, यताउता हेनतेन गफसफ गर्दाखेरि ढिलो भयो। सो अनि आजको मौसम यस्तो देख्न सक्नुहुन्छ तपाईँहरूले मजा तरिकाले। अनि म बिचमा, पछाडि मम्मी, अगाडिपट्टि दिनी। दिनी चाहिँ छाता साता ओढेर हिँडिराख्नु भएको छ। अनि यत्रो दिनमा चेन्जेस के के देख्नुभयो त तपाईँहरूले? अब मैले कपाल काटिदिएँ, सबै चिज अलिअलि चेन्जेसहरू अरू पनि छन्। कति बजेको गाडी यो? 8 बजेको। अनि यस्तो घाम आइसक्यो होइन, कसरी चाहिँ लुगा बुबा लुगा ए। अनि यस्तो घाममा कसरी धान गोड्ने भन्ने भइरहेको छ होइन, पुरै भइरहेको छ टक्कै तरिकाले। खाजासाजा खाइयो, यताउता कामहरू हुँदाखेरि अलिकति ढिलो भयो क्या मेलोमा निक्लिनु पनि, त्यस्तै छ। अनि म दिदीको माथिबाट पाहाडबाट दिदीको घरबाट फर्केपछि मैले भिडियो बनाउनु पाइरहेको थिइनँ क्या, बनाएकै पनि थिइनँ, आजै हो। अब खोइ व्यस्त भनौँ कि समय नमिलेको भनौँ कि। हजुर, कति बज्यो अहिले? 8:30 हुन लाग्यो, 8:30 हुन लाग्यो, 8:26 भयो क्या। सबै अब फाट। ए खोइ नगरी, अटोवालालाई फोन नगरी त।
गर न, आउँछ, त्यतिको आइहाल्छ।
गर्नु।
गर।
यसो बुबाहरू चाहिँ उता जाँदै हुनुहुन्छ कि, त्यही भएर अटोवालालाई कल गरिदिनु पर्ने भयो। योपालिको धानमा झार छ यस्तो छ, यति भएको ल साथीहरू देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। टक्क धान छ यता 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 यता, खाली ठाउँमा सबै यस्तो झार छ यत्रो। अझ त्यहाँ देख्न सक्नुहुन्छ, त्यतातिर झार पुरै, त्यतातिर झार छ यस्तो, अनि उता घाम छ त्यस्तो। योपालि धानको भात खानु साह्रै नमिठो भयो साथीहरू, बडै गाह्रो। अनि त्यो चाहिँ दिनीको त्यो के भन्छ छाना, घाम छेल्ने क्या होइन। हल्का पानी पर, ए सरी, हल्का हावा चलिरहेछ। म भात खानु छोडिदिन्छु होला कि। झारै झार छ सबै, नाद भइसक्यो यस्तै।
होइन, यस्तो घाउ भइसक्यो हात। अब त कालो न कालो, ल हेर, ल हेर हात यस्तो पनि हुन्छ। काटेर कुकुरलाई दिँदा पनि खाँदैन। तपाईँहरूकोतिर पनि सायद यस्तै छ होला झार कि छैन तपाईँहरूकोतिर? योपालि त प्रायः सबैकोमै यस्तै होला। झार त्यस्तै, घाम त्यस्तै, तनाव छ। यस्तोतिर पनि धान गोराइ चलिरहेको छ। ट्याक्क पारेर यसलाई यसरी यसरी सबै गाह्रो छ, गाह्रो गाह्रो। बल्ल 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 देख्नुभयो होला नि त म किन व्यस्त छु, म किन बिजी छु भन्ने कुरा अब तपाईँले थाहा पाइसक्नुभयो है। म यस्तोमा बिजी छु। योपालि धानको भात खानु त नि कम्ती मिठो भएर यसो सम्झिँदाखेरि भातै खानु छोडिदिउँ जस्तो क्या होइन। थट ल हेर न यो के हो, what is this? यो त धान यहाँ छ, यो झार यी पुरै झारै झार सबै। नमजा अब भात खानु छोडिदिउँ है, अब छोडिदिउँ, धानको भात खानु छोडिदिनुपर्छ अब। तर जे भए पनि अहिले धान हरियो छ, मौसम ए यस्तो टक्क भ्यू चाहिँ फेरि राम्रो देखिरहेछ है होइन। हो सल ल ल ल ल ल ल हरियाली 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 टक्कै हो।
नभएर एकपल्ट पो भयो गाउँबाट फेरि लिएन भन्छ
खतरा देखियो नि,
म वहाँ चाहिँ जाँदिनँ, ल्याउँछ भने पिठो लिएर आऊ, मेरोमा पिठो छैन, बनाइदिउँला।
खतरा देखियो नि होइन। योपालि धानको भात खानु लास्टै गाह्रो भयो साथीहरू, ओभरै गाह्रो हो। तपाईँलाई फेरि पनि देखाइदिन्छु हात प्याटपट्टि सबै हातहरू चराकचुरुक सबै फुटेर। योपालि पानी नपर्नुको कारणले गर्दाखेरि हो कि यो झारहरू धेरै उम्रेको। अनि यो गरा हामीले यो गरा गोरिसक्यौँ। उता म मेरो अब हामी चाहिँ जान लागेको, घाम निकै नै लाग्न थाल्यो उता। हजुर
कचेर म यहीँ बर्तनले है।
यो पिराहरू यहीँ छोरी आउनु, पिरा यहीँ छोरी आउनु मम्मी, अब पिरा छोरी आउनु यहीँ। अनि अब त्यसपछि हाम्रो चाहिँ कति गरा छ भने लगभग 3 गरा जति छ होला यहाँदेखि त्यहाँसम्म। अनि त्यसपछि चाहिँ फेरि यहाँको सकिन्छ। हातहरू पोलेर के गाह्रो। मही मही ल गाइसहरू मही। अनि जस हावा चाहिँ चल्दैछ, त्यही पनि घामले पोल्दैछ नै क्या, त्यस्तो पावर दिएको छ अहिले। अनि अब चाहिँ चल्दिएको घरतिर। अब यति नै हो, खानासाना जाने, खानासाना खाने, त्यसपछि रेस्ट गर्ने एकदम आरामले। अनि फेरि भरे भरे भरैतिर ट्याक्क पारेर धान गोड्नु आउने। यस्तै छ है साथीहरू, एकदम बिजी व्यस्त। ल हामी चाहिँ चल्दैको घरतिर अब। ए जाँड भनिदिनु नि के छ र, खाने हो अलिकति दिन्छु भनेर भन्यो, के भन्दो रहेछ, खान्छु भन्छ कि खाँदैन भन्दो रहेछ।
खै चाहिँ पैसा खान्छु, खै चाख्नु भन्छ, नखाने को छ? त्यसलाई छोरी कान्छी छाता उता रहेछ।
के गर्नु साथीहरू भयो। हजुर हजुर। कति गर्ने हौ खतरा।
गर्मी धेरै छ। ओभर ओभर साथीहरू, ओभर। ओहो, हावा त यताबाट दिँदो रहेछ नि त। च्याट्ट गरेर। सो अनि फाइनली हामीले घरमा झ्याल पनि हालिसक्यौँ, किनभने झ्याल पनि हालिसक्यौँ। अब किन यति ढिलो भन्नुहुन्छ होला, अब त्यस्तै थियो होइन सबै चिज। त्यो कारणले गर्दाखेरि अब व्यस्त भइयो, बिचमा धान रोपाइ भयो, यताउति भयो। त्यसपछि म पाहाडतिर पनि निकै नै बसेँ, झन्डै एक महिना जति बसेँ। त्यो कारणले गर्दाखेरि ढिलो भयो। अनि टक्क हामीले झ्याल स्याल हालिसकेको छौँ यता होइन, झ्याप्प पारेर घरको। कस्तो लास्ट अहिले खाना खायो कि कस्तो गुवा आइदियो कि खतरा गरी फेरि गर्मीमा कस्तो टोइलेट बस्नु ओभरै गाह्रो क्या, पोलेर घपपी भएर थोरै गाह्रो हुन्छ र, लास्टै गाह्रो। सो ओभरै खस्ला जस्तै भयो। सो म टोइलेट जानु पऱ्यो साथीहरू। एकछिन आराम गर्नु भनेर सुतेको, दिनभरिको सुतेको छ साथीहरू, गाह्रो छ गर्मी फेरि त्यस्तै। एकछिन आराम गरौँला भनेको त आराम गरेकै गरेको भइगएछ। घाम पनि खत्रै छ त, के गर्नु। त्यही छ अझै पनि घाम होइन। अब भयो। के गरेको रसी?
बहिनीको पेट दुखेर, बहिनीको पेट दुखेर टोइलेट आएको।
त्यो के हो, केरा?
हजुर।
त्यो के गरेको त? त्यो तार मलाई दे। धन्यवाद। जा अब घर, घर जा न त। माम खाएको रसी?
छैन मामा।
खाएको छैन? अनि किन नखाएको अनि? हँ? खानु मन लागेन रसी? खानु मन लागेन? गएर अब कस्तो किनेन हौ होइन।
दिदी खोइ काका?
माथिल्लोपट्टि होला दिदी। जुन प्लास्टिक यो उक्काउने बाँकी रहेछ। उफ, गर्मी मात्रै। खतरा देखिँदो रहेछ है। कस्तो आँखा फेरि उ भइरहेछ। अहिले भर्खर उठेकोले आँखै। के को?
बिल।
बिलको? मसँग फेरि त पैसा छैन त।
भोलि।
हँ?
भोलि।
भोलि? बा बिर्सिन्छु त मैले।
भनिहाल्छु नि म।
ल त्यसो भए। कति परेको छ भने तिन घर हौँ हामी होइन। कति पो परेको थियो अघि मैले गरेको थिएँ, 100, एकछिन है।
104 कि 105?
105, 104 रुपियाँ हो। 104 रुपियाँ अनि 29 पैसा हो। अहिले भएको। यो 50 रुपियाँ त के दिएको त? 5 रुपियाँ छैन? 5 रुपियाँ त भयो।
ल म दिउँला तर बिर्सिहाल्छु होला के। सो बत्तीको बिल पनि आज आएछ। एकछिन आराम गरौँला भनेको दिनै बित्यो सुतेर। गाइसहरूसँग खतरा गफ गरौँ भनेको रात परिहाल्यो। अब त्यही हो अब साथीभाइहरू, अब फेरि धान गर्नु छ, सिजनै धान गर्ने मात्रै छ। बिहान बेलुका धान गऱ्यो, दिउँसो एकछिन विश्राम गऱ्यो, खाना खायो, त्यस्तै छ। अब सकेको छैन होइन, कहिले सक्नु फेरि, बरै लास्टै झार छ फेरि। अनि यो हातहरू अघि पनि देखाएको थिएँ मैले, यस्तो यो झारको जुन छ नि यस्तो के कस्तो कालो कस बस्दिएको यो, हेर्नु त यो के भएको यो यस्तो क्या, यस्तो पनि हुँदो रहेछ। सो अनि त्यही हो, अब बाँकी समय जति सुतेर बिताइयो, अब जाने हो धान गर्नु। सो त्यही हो साथीहरू, अब आजको भिडियो यति नै, भोलि अर्को भिडियोमा भेट हुनेछौँ। भिडियो इन्जोय गर्नुहोला। यदि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, सकेसम्म भिडियो फुल वाच गरिदिनु होला। अनि आफ्टर लङ टाइम पछि आज भिडियो आयो, किनभने अब अलि त्यस्तै माहौलै त्यस्तै छ क्या, धान मस्त गरे यस्तो छ, एकदम बिजी। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ भिडियो आउनु पाएको थिएन, आज आयो। सो हेर्नु होला है। अनि दसैँको माहौल पनि छाइसक्यो, अब भन्दा पनि अब दसैँ आइ नै सक्यो त, कति नै बाँकी छ र अब त होइन, आइसक्यो। अनि त्यही हो साथीहरू, अब आजको भिडियो यति नै। Okay, bye bye, love you all, tata,